मलाई चारैतिरबाट आगो रहेछ, जाने ठाउँ कहीँ पनि नभइसकेपछि बिचमा परेँ। पर्दाखेरि कपडाहरू जले पनि मैले चाहिँ पछ्यौराहरू फालेँ, कपडा पनि जलिसक्यो, अब कसरी निस्किने भन्ने हार खाइसकेको थिएँ। तर उहाँहरूले बिचबाट बाटो बनाइसकेपछि म त्यहाँबाट बाहिर निक्लिन सफल भएँ।
पहिला आफू सुरक्षा पहिला हो, त्यसपछि मात्र आगो निभाउनु पर्ने कुरो हुन्छ। त्यसकारण आफ्नो सुरक्षालाई ख्याल गरेर मात्रै चाहिँ वन डढेलो नियन्त्रणमा चाहिँ लाग्नुपर्ने हुन्छ।
हेल्लाे माैसम।
सुक्खा मौसममा आगलागी नियन्त्रणका लागि सामुदायिक वनले के कस्ता अभ्यासहरू गरेको छ?
डढेलो वर्षेनी लाग्छ, राजमार्गको नजिक भएको कारणले समस्या त जोखिम त बेसरी नै छ। चुरोट खाएर फालिदिने अथवा यो भेरीदेखि सुब्बाकुनासम्म चाहिँ फोहोर पनि धेरै छ, त्यो प्लास्टिकहरू पनि फालेको छ, त्यसले चाहिँ आगो लागि तत्काल छिटो हुने भएको र यो फागुन चैत वैशाख जेठ 4 महिना चाहिँ हामी सबै समितिलाई यो त भन्ने छैन, हामीले कसरी तोकेका छौँ भने जुन 11 जना पदाधिकारी छ 11वटा टोलमा छौँ, प्रत्येक चाहिँ एउटा वन भेरालुले यहाँ आएर उसले खबर गर्छ, खबर गरेपछि आफ्नो टोलबाट मान्छे उठाउने भन्ने एउटा निर्णय हुन्छ, त्यसरी उठाउँछौँ।
हजुर,
र हामीले त्योभन्दा पहिल्यै फागुनको महिनामा चाहिँ अलिअलि यस्तो झाडी सफाइ गरेर स्याउलाहरू जति झर्दै जान्छ त्यसलाई अलिअलि सो गर्दै जाने जति सक्दो प्रयास चाहिँ गरेकै हुन्छ। अनि डिभिजन वन कार्यालयले हामीलाई चाहिँ त्यो भेरी सामुदायिक वनलाई दिए तापनि हामी चाहिँ त्यसलाई प्रयोग गर्छौँ। एउटा थैलाहरू दिनुभएको छ, अनि यसरी सफा गर्ने भन्ने एउटा औजारहरू जुन दिनुभएको छ त्यसले पनि हामी त्यसलाई ल्याएर चाहिँ त्यसले पनि सफा गर्ने गरेको छ। र हामी जब आगो लागिहाल्छ, राजमार्ग छ, अन्य सामुदायिक वनबाट आउँछ, आउने बेला चाहिँ त्यसको लागि तत्काल डिभिजन वन कार्यालय फोन गर्छौँ र उहाँहरूले हामीलाई फोन गरेको 10 मिनटमै लगभग गाडी पठाइदिनुहुन्छ र जति जोगाउन सकिन्छ, अब लागेको त लागिहाल्यो, जति जोगाउन सकिन्छ त्यो एकदम पहल चाहिँ राति 9-10 बजीसम्म हामी चाहिँ जङ्गलमै हुन्छौँ र त्यसलाई धेरै कोसिस गरेर अहिले यो बिरुवा चाहिँ बचाउन सफल भएको छौँ।
सामुदायिक वन क्षेत्रको यो ठाउँमा आगो लाग्ने हिसाबले अलि उच्च जोखिम हुनु भनेर यस्तो छलफलहरू हुन्छ कि हुँदैन?
हामीले अहिले एउटा छलफल तत्काल राखेका छौँ। यो साधारण सभा हुँदैछ, साधारण सभामा हामी चाहिँ त्यसमै पनि उपभोक्तालाई जानकारी गराउने र डिभिजन वन कार्यालयको सहयोगमा अग्निरेखा बनाउने कुरा चाहिँ हाम्रो छलफलमा आइरहेको छ अहिले।
एउटा त तपाईँहरूले अग्निरेखा बनाउनु हुँदो रहेछ, अरू के के गर्नु?
आगो लाग्ने दिन आउनु लाग्यो है साथी हो, अनि सबैजना उपस्थित हुनुपर्छ भन्ने कुरो हामी त्यसरी जानकारी गराउँछौँ। र यहाँ पनि यहाँबाट जसो चौकीदारले भन्नुभयो भने हामी पनि अटोमा चढेर हुन्छ के गरी हुन्छ यहाँ समावेश भएर त्यसरी आगो नियन्त्रण गर्ने गर्छौँ।
जुनसुकै सङ्घ संस्थाले पनि हामीलाई अलिकति यो ड्रेस हुन्छ नि, पानीका पोकाहरू जस्तै झोलाहरू पाउँछ नि, त्यो उपलब्ध गराइदिनु भए झनै राम्रो हुन्थ्यो भन्ने।
अनि हुन्छ।
सामुदायिक वन जुन हामीले स्थानीय जनताहरूलाई नै यसको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्नको लागि सुम्पिएका छौँ। त्यस कारणले गर्दाखेरि वनको डढेलो नियन्त्रण गर्नको लागि समुदायमा आधारित वन डढेलो नियन्त्रणको प्रयास नै प्रभावकारी हुने देखिन्छ र त्यो क्रममा यदि यहाँ लागिहाल्यो भने स्थानीय जन चाहिँ उपभोक्ता समूहहरू उहाँहरू चाहिँ दिनरात खटेर नै यसको चाहिँ वन डढेलो नियन्त्रण गर्नको लागि लागिरहनु भएको छ भने यसका साथसाथै अब हामी डिभिजन वन कार्यालय, नजिकका सुरक्षा निकायहरू, चाहिँ नेपाल प्रहरीहरू, अरू नेपाली सेनाको पनि, सशस्त्र प्रहरी बलको पनि हामीले चाहिँ साथ सहयोग लिएर हामीले वन डढेलोलाई चाहिँ उहाँहरूसँगै अब चाहिँ साथ दिएर चाहिँ निभाउने प्रयास चाहिँ गरिरहेका छौँ। अब चाहिँ तालिमहरूको चाहिँ पूर्व सचेतनाका क्रियाकलापहरू, कार्यक्रमहरू सँगसँगै आगो लागिसकेपछि त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने किसिमका चाहिँ विषयहरू राखेर पनि त हामी तालिमहरू दिइराखेका छौँ। अब आगो निभाउन जानु भनेकै आगोसँग खेल्नु हो। अब आगोसँग खेल्नु भनेकै आफैमा त्यो चाहिँ अब जोखिमपूर्ण नै हुने भयो। त्यस कारणले गर्दाखेरि अब हामीले अब त पूर्व तयारी अब जानुभन्दा पहिला त्यसका चाहिँ बुटहरूका कुराहरू, लगाउने चाहिँ पोसाकहरूका कुराहरू, अनि त्यसपछि त्यसलाई औजार मार्ने औजारहरू चाहिँ अब चाहिँ अलिकति प्रविधियुक्त अब चाहिँ हुनुपर्ने। अब हामीले त यहाँ के छ परम्परागत हिसाबले उही स्याउलाले चाहिँ मार्दै आइरहेको अवस्था छ। अब त्यसबाट थोरै हामीले चाहिँ अब प्रविधियुक्त चाहिँ प्रयासहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब समुदायको पनि हरेक सामुदायिक वनको पनि करिब आफ्नो चाहिँ आम्दानीको कम्तीमा पनि 25% रकम चाहिँ वन व्यवस्थापनमा खर्च गर्ने अनिवार्य व्यवस्था रहेको हुँदाखेरि अब सामुदायिक वनहरूको समूहहरूले पनि आफ्नो आम्दानीको 25% यस्ता किसिमका चाहिँ अलि प्रविधियुक्त चाहिँ औजारहरू चाहिँ खरिद गर्नको लागि खर्च गरिदियो भने अझै चाहिँ वन डढेलो नियन्त्रणको कार्य चाहिँ अलिक प्रभावकारी हुन्छ। अब एक्लै एक्लै गरेर जान भएन, चारतिर छरिएर जान भएन, अब यो समूहमा जानु पर्यो। अब चाहिँ केही भइहालेछ भने अर्को साथीहरूले उद्धार गर्न सक्ने अब चाहिँ टिमसहितको चाहिँ जानुपर्ने हुन्छ। पूर्व तयारी पनि गरेर टिम एउटा दस्ता नै, अग्नि नियन्त्रण दस्ता नै बनाउनु पर्ने हुन्छ। गर्मी मौसममा चाहिँ सुकेका पात पतिङ्गरहरू, हाँगा बिँगाहरू त्यसलाई पनि सोरेर उहाँहरूले चाहिँ अब चाहिँ झाडी सफाइ गर्ने क्रममा त्यसलाई पनि सोरेर हटाउनु पर्ने हुन्छ भने सँगसँगै अब हामीले अब चाहिँ त्यहाँ अब वन एउटा वनको क्षेत्रबाट अर्को वनको क्षेत्रमा यदि आगो लागिहाल्यो भने त्यो फैलिएर नजाओस् भन्नको लागि अब चाहिँ हामीले अग्निरेखा अथवा अग्निपथ चाहिँ बनाउनु पर्ने हुन्छ। र सँगसँगै स्रोत साधनहरू चाहिँ एक ठाउँमा राखेर कहाँ छ त आगो लाग्ने बित्तिकै कहाँबाट ल्याउने हो, अब के पानीको व्यवस्था कता गर्ने भन्ने कुराको सबै कुराको पूर्व तयारी गरेर मात्रै चाहिँ हामीले आगो निभाउन चाहिँ लाग्नुपर्ने हुन्छ। नत्र अब त यसै अब आगो लाग्यो घुर्र घरबाट निस्केर दौडेर गएर अब स्याउला टिपेर चाहिँ निभाउँछु भनेर चाहिँ त्यो जोखिम हुनसक्छ। पहिला आफू सुरक्षा पहिला हो, त्यसपछि मात्र आगो निभाउनु पर्ने कुरो हुन्छ। त्यसकारण आफ्नो सुरक्षालाई ख्याल गरेर मात्रै चाहिँ वन डढेलो नियन्त्रणमा चाहिँ लाग्नुपर्ने हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।